When my chest is tight, when the words fall short.
म अहिले यो कुआलालम्पुरको मुटुमा उभिरहेको छु, पेभिलियन सपिङ कम्प्लेक्सको अगाडि। एउटै फ्रेममा हजारौँ प्रकारको चित्र देखिरहेको छु क्या मैले यहाँनिर। माथि रेल कुदिरहेछ, तल बस कुदिरहेछ, चिल्लो सडकमा हजारौँ गाडीहरू एकैसाथ कुदिरहेछ, तैपनि धुलो उडेको छैन। भनेपछि हामीले कल्पना गरेको स्मार्ट सिटी त यस्तो हो नि त, होइन? हामीले कल्पना गरिरहेछौँ, तर मान्छेहरू हामीले कल्पना गरेको त्यो दुनियाँमा बाँचिरहेछन् क्या। यदि ग्लोबलाइजेसन नभएको भए हामी त यहाँ आउन पाउँदैन थियौँ, हामीले त यो संसार देख्दैन थियो। अरूले गरेको मेहनतमा भए पनि हामीले जिउन पाइयो, हेर्न पाइयो, घुम्न पाइयो। यसमै गर्व गर्नुपर्ने अवस्था छ क्या अहिले। भन्छ नि, imagination is more important than knowledge. कल्पना चाहिँ जहिले पनि नलेज, ज्ञानभन्दा पनि माथिको हुन्छ अरे क्या। मान्छेको दिमागमा यस्तो बनाउँछु है भन्ने कल्पना चाहिँ अगाडि आउनु पऱ्यो। हाम्रो मेयर लिडरहरूले चाहिँ ल यस्तो खोला सजाएर कृत्रिम बादल उडाइरहेको छ, होइन? यस्तो क्राउड छ सिटी, यस्तो बनाउनु पर्छ भन्ने ज्ञानै छैन कि, त्यो कल्पनै आएको छैन क्या। काठमाडौँको एउटा धुलो व्यवस्थापन गर्न सकेको छैन र रोड राम्रो बनाउन सकेको छैन, मेन सिटीको खाल्डाखुल्ली, रोडमा भएको खाल्डाखुल्ली पुर्न सकेको छैन। अनि यस्तो हामी स्मार्ट सिटी कसरी परिकल्पना गर्न सकिन्छ, यस्तो स्मार्ट सिटी कसरी बनाउन सकिन्छ? पहिला त इमेजिनेसनमा आउनु पऱ्यो क्या, कल्पनामा। म अहिले यो टावरमाथि चढेँ होइन, अनि यताबाट आउँदैछु। माथि एउटा रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्ट त धेरै छ, म एउटा रेस्टुरेन्टमा छिरेँ क्या, अनि खाएँ। अनि त्यहाँनिर एउटा भाँडा उठाउँदै, त्यो खानेकुराहरू प्लेटहरू टेबलबाट उठाउँदै थियो एउटा केटाले, दुईजना केटाले उठाउँदै थियो, अनि नेपाली बोल्छन्। म त छक्क परेँ क्या, छक्क नपर्नु पर्ने तर अनौठो लाग्यो। मलेसियामा जति पनि होटल, सपिङ मल्स अनि यो मन्दिरहरूमा जति पनि गार्ड छन्, सेक्युरिटी गार्ड, सबै नेपाली। अनि होटलहरूमा बढार कुरार गर्ने, त्यस पछाडि होटलको प्लेटहरू उठाउने सबै नेपाली। मैले मेन घुम्न खोजेको ठाउँ आइपुग्यो है। अब चाहिँ पछाडिको ट्विन टावर भन्छ यसलाई। म यहाँ सबभन्दा धेरै घुम्न मन लागेको ठाउँ। वरिपरिको सिन यस्तो छ है ल। 360। नजिकबाट यस्तो छ क्या, यत्रो यत्रो पिलरहरू गाडेको छ। अनि वरिपरि पनि खतरा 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 बिल्डिङहरू छ। यो त डेन्जर भइ नै हाल्यो ट्विन टावर है। छेउछाउमा पनि माथि माथि सबै फुल रोपेर माथि बिल्डिङसम्म फुल रोपेको छ यहाँनिर। यसको मुनि मुनि चाहिँ यस्तो ठुल्ठुलो पिलरहरू गाडेको छ कि हेर्नु त, ए पिलर ए पिलर छ मुनि, यत्रो यत्रो पिलरहरू छ, बाहिरदेखि स्टिलले कभर गरेको छ। यहाँ आउने बित्तिकै शीतल भयो त हौ। ल यत्रो यत्रो पिलरहरू गाडेको छ मुनि। माथि चाहिँ 82 तला कि कति तला माथि छ, तर मुनि चाहिँ पिल्लर र पिल्लर, डेन्जर ठुल्ठुलो पिलरहरू छ क्या। ल हेर ए यस पिलर कत्रो कत्रो छ।
हाम्रो देशमा कहिले बन्ने हो यस्तो बिल्डिङहरू, कहिले देख्न पाइने यस्तो आर्किटेक्चर, आर्ट अफ आर्किटेक्चर। हेर्नु त, मुनि यस्तो छ, माथि चाहिँ यस्तो छ क्या। ओहो हो हो हो, कस्तो रमाइलो लाग्यो क्या मलाई यहाँ आएर। यो लाइभ यहाँ यसको हेड, यसको बेस फन्डामेन्टल हेर्न पाउँदाखेरि क्या, बाहिर पर परदेखि त झल्क्क बलेको देखिन्छ है, नजिकबाट कस्तो रहेछ त्यो बिल्डिङ भन्ने खुल्दुली क्या मेरो मनमा। अनि आज हेरियो, मनमा शान्ति मिल्यो। मुनि मुनि खोर्सानीहरू रोपेको छ, त्यो खोर्सानी जस्तो छ, खोर्सानी नै हो। ए, माथि चाहिँ बिल्डिङ, मुनि चाहिँ मेन सिटीमा छु म अहिले। यस्तो उच्चा उच्चा बिल्डिङहरू छ, हेरौँ है एकचोटि कस्तो बिल्डिङहरू छ हेरौँ त। बाफ्रे, super cars, super bikes. Bike चाहिँ सुपर होइन फेरि, उयो त मेरो जस्तो MT-15 जस्तो छ हल्का हेर्दाखेरि। कुन हो, यामा हो क्या हो, यामाको होइन, अगाडि पछाडि ABS रहेछ। फेसिलिटी त मेरै जस्तो रहेछ बाइक। कस्तो शानदार छ यार सहर, यस्तो हुनु पऱ्यो नि त, क्लिन भ्यू। काठमाडौँमा त धुवाँ र धुलोले यस्तो क्लिन देखिँदैन नि, अनि यहाँ चाहिँ यस्तो क्लिन छ, घुम्न पनि मजा आउँछ क्या। मलेसियामा क्या चोर्छन् भन्छ होइन, मैले चाहिँ फेरि यस्तो ब्याग साइडमा भिजेर छु, यहाँनिर छ मेरो ब्याग, अनि जुत्ता यस्तो लगाएको छु, चोर्छन् भन्छ। र मलाई चाहिँ यिनीहरूले चोर्न सक्छन् जस्तो लाग्दैन है। गल्ली गल्ली यस्तो धेरै मान्छे भिड भएको छ कि यहाँ, अझै दामी लाग्छ क्या यस्तोहरू। ल हेरौँ त, विश्वभरिको मान्छे, खालको खालको मान्छेहरू छ, कालो गोरो अल्गो होचो, फेरि कस्तो दामी रमाइलो लागिरहेछ क्या। नेपालमा यस्तो गाडीहरू कहिले देखेकै थिइनँ क्या। नेपालमा देख्ने भनेको एक दुईवटा फाटाफुट्टा BMW, Kulman घिसिङले एउटा चढ्छ होइन, मर्सिडिज बेन्ज एक दुईवटा, अनि हुन्डाई किया मात्रै। यहाँ त आमा रोल्स रोयस, अनि त्यस पछाडि बोगाटी, अहिले नदेखेको नदेखेकोहरू। हेर्नु न। मैले खासै मेरो पछाडिको यो बिल्डिङलाई खोज्दै खोज्दै आएको, यसलाई भन्छ मर्डिका 118, विश्वको सेकेन्ड अग्लो टावर, बुर्ज खलिफा पछाडिको यो कस्तो छ। म माथि माथि बत्ती बलिरहेछ, होटलहरू छ जस्तो छ, तर यहाँ चढ्न चाहिँ दिएको छैन क्या।